गाइस, मैले सामान लिएको आधी घन्टा भइसक्यो, सामान ल्याउने मान्छे अझै आउनु भएको छैन।
के हो यो पसल उता त्यो को लोकेसन दियो त्यस्तो?
त्यो थाहा भएन। यो तपाईँको सामान यही हो, ल्याउनु पैसा।
है, उसलाई फोन लगाउनु त। त्यो मान्छेलाई।
अब मैले त्यहाँबाट सामान लिएँ, यहाँ लिएँ, उहाँ तपाईँ आफै फोन गर्नु होला कि मलाई भाडा दिनु गयो। आधी घन्टा बसिसकेँ त यार म। त्यो तपाईँको प्रब्लम हो कि?
मेरो पसल उता छ, तपाईँले।
ए दाइ, कस्तो कुरा गर्नुहुन्छ, म माथिबाट घुमेर अब धेरै वार्तालाप नगर्नु, मेरो भाडा दिनु, म गइहालेँ के। Hello guys, welcome back to my YouTube channel. Good morning and new day new vlog. आज चाहिँ अलिकति खत्रै हुनेवाला छ मेरो भ्लग, किनभने उठाइ अबेला भयो। गोल सेट चाहिँ मैले आज फुल टिप यानि कि 32 टिपको अनि बोनस 2550 को आशले हान्दैछु। आज भिडियो अलि लामो हुनसक्छ, भिडियो पक्कै पनि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने विश्वास छ, आशा छ, माया छँदैछ गाइज। ल अब चाहिँ यहाँ निस्केको है, अलिकति बाइक पुछपाछ पारिसकेँ। So enjoy the video. अब बिहान किन ढिलो उठेँ भन्ने त्यही हो, भाती निन्द्रा लाग्यो, साँझ अलि अबेला सुतै भयो। प्लस मैले बिहान चाहिँ उठेँ, मुख धोएँ, टोयलेट गरेँ। सबभन्दा राइड गर्ने बेला मलाई चिन्ता भनेको पिसाबको हो। अनि पिसाब पनि एकचोटि फेरिसकेको छु, पानी एकचोटि खाएको छु। मलाई लाग्छ अब 12 बजीसम्म पिसाबले नताओस्, नत्र भने गाह्रो छ है। अब कस्तो हुन्छ आज पनि, सायद साँझ 12 बजीसम्मको टार्गेट हो 32 टिपको, पुगोस् भन्ने मेरो चाहना, तपाईँहरूको आशीर्वाद। टक्क बाटोमा आएको एउटा टिप लागिसकेको छ। के साह्रो नजिकै देखाउँछ, किन यस्तो घुमाउँछ, यस्तो नगर न हो साथीभाइ हो। अब यहाँबाट पारी गएर पारीबाट उहाँ माथि पुग्न कसरी सकिन्छ त? अनि अलिकति औडा छ कि यो बिचबिचको म्याप, के भन्नु र खै, कल गर्छु नजिकैको। ए सुरुकै टिप क्यान्सल। बिहान 6 बजेर 56 मिनट गएको छ, फेक राइड हो त यो। क्या मजाक लगा रखियो क्या? यस्तै फेक हो भने त 32 टिप त सम्झिने पानी छम्किने। ल हेर, ल हेर, नचाट्न के छ त, जाम। आज मैले 32 टिप हानेको छु, बिचमा बस, भाडा उठाउन मद्दत गरेस्। हेर त यति टाढा टाढाबाट आएछ राइड, 1.2 किलोमिटर। ल यो त जानुपर्छ गाइस, यहीँ माथिको हो, यो पनि टाढै छ तर जाउँ होइन, माथितिर हो कि। कल गरौँ न है, यो त ओरिजिनलै हुनुपर्छ। अघि फेक हानिहाले मोराहरूले, मोरा हो कि मोरिनी। ढोरपाटनको अगाडि।
हजुर, त्यही जहाँ लोकेसन हाल्यो त्यहीँ हुनुहुन्छ।
हस् हस्। ल सुरुको टिपमा अब बुक गर्ने एउटा, जाने एउटा हुनुहुँदो रहेछ। यस्तो अलि तनाव हुन्छ, सायद तनाव नगराउनु होला है बिहान बिहान। नगर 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 नगर, त्यो जुत्ता कस्तो मलाई मासु सम्झिस् क्या, जिम्दै छु म। नगर केटा नगर, यस्तो लास्टै जातिपिति नगर त। ल त्यत्रो 5-5 मिनट रमा गरेर फेरि ठेल्न लगाउने हो त। अब यस्तो गर्नेलाई के गर्ने के? अनि मिस्त्रीको कान फुट्ने गरी हान्नु पऱ्यो किन मिस्त्री साउजीको, के भन्नु र खै। रोगै भयो गाइज मेरो यो बाइक स्टार्ट नहान्ने। अब अस्तिको भिडियोहरूमा देखिसक्नु भएको छ। छोड छोड छोड, म गइहालेँ। आहा पशुप्रेमी, ल दिनु दिनु, तपाईँलाई धर्म लाग्छ। मैले चाहिँ किलोमिटर 0 गराएको छु, अनि कति हिँड्दो रहेछ है आज 32 टिप पुग्ने बेलासम्म। तर पुऱ्याउनै पर्छ है गाइज, अधुरो त राख्ने होइन। मैले भनिसकेँ 12 बजीसम्म भए पनि पुऱ्याउनै पर्ने हो। आमा हो, हरेक दिन हरेक टिपमा म नयाँ नयाँ ठाउँमा पुगिरहेको हुन्छु क्या। हेर्नु त कहाँको मान्छे म यस्तो डाँडा काँडा आएँ। मलाई लाग्छ यो माथिको मन्दिरमा हो। हजुर हो ब्रदर, यहाँको बुक गरिदिनु भएको थियो कसैले? ए हस् हस्, हजुर नवजित हो कि? हजुर हजुर नवजित, बस्नु न। सो अब चाहिँ ड्रप पोइन्टमा भेटौँला।
तपाईँलाई म छोड्न जान्छु। आम्मामामा 125 रुपियाँ 46 46 0 0 0, यो कत्रो धेरै उठेको त पैसा। ल हाम्रो डेस्टिनेसन चाहिँ आइसकेको छ भाइ, उता तलतिर झर्ने रे। खै के हो के हो यो म्यापले? यहाँबाट भित्र
यता राइट जानु होला।
ल खाने उठाइदिउँ यार। टिप पनि उठ्यो तर टाढै जानुपर्ने टिप हो, बोनस एरिया भएर मैले उठाइहालेँ। हस् thank you. हस् ल बोनी भयो गाइज। सरलाई भाइ भनिदिएर ठिक छ, अर्कोचोटि सर भनौँ ल। बिहान बिहान यसरी म टाढा भागेँ भने चिसोमा एकदम काठेरै खतम हुने भए, प्लस बोनस कम्प्लिट हुन पनि धौ होला जस्तो भयो क्या। मैले उठाइदिइहालेँ गाइज, अब सबैलाई जानै पर्ने हुन्छ होइन। कहाँनिर हुनुहुन्छ त? ल्याउनै जान फेरि जम्मै 1 किलोमिटरभन्दा नजिक आएकै छैन क्या राइड, के भयो त यस्तो? सो अब यतैतिरबाट जाउँ। भर्खर अब 2 टिपमा प्रस्थान गर्दैछु म। पौनाले मुसाको हत्या गरेछ। बल्ल धेरै दिनपछि दुईवटा पन्जा लगाएको छु। अगाडिबाट देखाउन नमिल्ने खालको छ, च्यातिसक्यो। धेरै कमायो है यो पन्जाले। खै म हेर्छु, खै मेरो खाप्छु।
हो, नम्बरै त्यो हो मेरो।
ए हस् हस्, तपाईँले नम्बर हेरेर चिन्नुभयो, म फेरि वालपेपर हेरेर चिनेँ। ल बस्नु, बालुवाखानी नै हो पुग्ने कि ओरै झर्ने हो?
बाल्लाखानी जाने।
हो ल बस्नु दाजै। ठिकै हो, तपाईँ जस्तै पेसेन्जर भए त कार्यक्रम हुन्थ्यो छिटै। यहाँ मैले आज 32 टिप हानेको छु, के गरी पुग्ला भन्ने मलाई चिन्ता लागेको छ। सुरुमा 5 किलोमिटर, अहिले 6 किलोमिटर। यतैबाट निस्क्यौँ है दाजु?
यतैबाट निस्किनु जानु न, यता हिँड्नु न, सुकेधारापट्टि।
यताबाट?
होइन, यतैबाट कहाँ उता घुमिरहनु।
अँ त्यही त, सुके त हो भने, त्यही त भने त है। म फेरि प्रायः अलि अरूभन्दा, अरू राइडरभन्दा म अलि आँडे राइडर छु कि दाइ। म चाहिँ प्रायः पेसेन्जरलाई सोधेर ल कता के हो कसो हो भनेर हिँड्ने बानी छ। ओ साथी हो, किनभने कतिपय रुटहरू हामीलाई थाहा हुँदैन, पेसेन्जरलाई हुन्छ नि त। अनि स्याट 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 भनेर हो। बालुवा खानेतिर के छ, जब छ कि नै के जबै छ है?
हजुर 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 हजुर, यहाँ जब भन्दा नि अब म कामै गर्ने हो भएर जन्मी खर्चको।
ए अँ, त्यसलाई सबैले जबै भन्छ दाइ, अङ्ग्रेजीमा जब, नेपालीमा काम।
अब अफिसमा भए पो जब भन्ने, अब हामी गोरु जस्तो काम गर्ने मान्छेलाई
न होइन दाइ, होइन गोरु चाहे गधा होस्, जब त जबै हो।
जब त जबै हो।
अब हाम्रो यो पनि जबै हो।
यस्तो
यस्तो नै मोबाइल दिनु न, म सार्छु, यो अलिकति स्टिक नै हुन्छ क्या, म सार्छु भइहाल्यो नि।
हो
बेकारमा किन भोलि बिहान बोनसै नपाएर खै लक के हो।
लगै छैन। भयो
अँ ल, ठाउँको टाउकैमा परेछ हेडसट।
भयो, हेर्छ त्यो अब मैले यस्तो गरिदिउँ ल।
अँ हुन्छ ल दाजु, फेरि भेटौँला, याङ्गोले जुडाएछ भनेपछि।
हस् हस्,
ल गाइज, अब 2 टिप भयो, अब 30 टिप बाँकी छ। म बोनस एरियामै छु, अब 30 टिप बाँकी छ क्या दाजु मेरो। अनि यसो घाम पनि आइरहेछ, बिहानको भिटामिन सी।
जाने हो अनि त्यहाँ टक्क बस्ने हो, आइहाल्छ फेरि।
अँ आउँछ आउँछ दाइ, अब आउनै पर्ने, बिहानमा नआए त फेरि कारवाही गर्छु त पेसेन्जरलाई। ल यस्तै हो, अलिकति चिसो खानुभयो दाइले, बेसरी कुदाइदिएको भाइ बिस्तारै भन्दै हुनुहुन्थ्यो। कस्तो टिप आइदिरहेको के उहाँ पेसेन्जरलाई चाहिँ माथिबाट गएर यही ठाउँमा ल्याउनु पर्ने भएको छ क्या। आम्मा फोन गर्छु है, नातिनु होला म आइहालेँ है प्लिज भन्नु पऱ्यो। अब यो त यस्तो टिपलाई नराम्रो भन्न मिल्दैन। अप एन्ड डाउन 3 किलोमिटर समथिङ हुन्छ, एक र 3 किलोमिटर जानुभन्दा दोहोरो 3 किलोमिटर बराबरै हो जस्तो लाग्छ। यो बाटो जानलाई कहाँबाट जाने? 2 मिनट भन्यो। हेलो सुन्नु न, यहाँबाट यहाँ माथि निस्किन्छ? ओहो कस्तो भएर यता पनि बनाउँदै रहेछ त, कहाँ छैन। हेत्तेरिका कस्तो ठाउँमा पसेँ, 2 मिनट भन्यो, अब रिसाउँछ क्यारे पेसेन्जर, पारीबाटै जानुपर्छ क्या हो। हैत्तेरिका के हो कि बिहान बिहानै दुःख पाएको हो त मैले। ल बाटो बन्द छ भन्दा भन्दै आउने म मूर्ख हो हुनु त। तलबाट घुम्नु पऱ्यो कि लगभग 1.5 किलोमिटर, 2 मिनट लाग्छ भने बाटो हेर्दाखेरि हाम्रो गाउँको भन्दा पनि गए गुज्रेको छ। उता जाममा परिहालेँ, क्यान्सल नगर्नु है बहिनी। बहिनीले उठा जस्तो लाग्छ। ओहो हो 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 हो, काठमाडौँको बाटो हे प्रभु रक्षा गर मलाई, मेरो पेसेन्जर आत्तिसक्यो, यहाँ आएर क्यान्सल गर्यो भने त म त डुबेँ त, मेरो बिजनेस मेरो व्यापार सबै खतमै हुन्छ। ल अब यहाँभित्रबाट बाटो देखाएको छ, यहाँबाट जान्छ त, जान्छ त माथि र कहाँबाट हो बाटो माथि जानलाई? लह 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 लह, मान्छे हेर्ने र माथितिर छ, तर लोकेसन हेर्नु न यस्तो घरभित्रबाट देखाइदिइरहेछ। के मेरो कमजोरी हो त यो? प्रभु यस्तो टिप नउठोस् के, तपाईँहरूलाई यस्तो टिप नउठोस्। छ्या, अब के गर्ने त? उताबाट पनि बाटो बन्द, यताबाट पनि बाटो बन्द, टिप उठ्यो टाढैबाट। छ्या, अब यहाँबाट बाटो छ कि नै भन्ने कुरो हो क्या। दिदी यहाँबाट बाटो माथि निस्किन्छ? ल म्यापले देखाएको छैन, दिदीले चाहिँ देखाउनु भयो। दुई फोन आत्तिसक्यो है मान्छे। हेलो, सुन्नु न, बाटो यतातिर बिग्रेको बिग्रिरहेछ कि, म नजिकै आइपुगेँ है।
हेलो,
बाटो यता बिग्रेर हैरान भएको रहेछ, म नजिकै आइपुगेँ, सिधै म तपाईँको तल छु, 100 मिटर तल है। यहाँ आएर लोकेसन रङ भयो भन्न चाहिँ नभन्नु है बहिनी, सरी है ढिला भयो, बाटो पुरै बन्द रहेछ क्या। 3 किलोमिटर घुमेँ म त। क्युआर ल रोक्नु है, हस् बस्नु न, को जाने?
हजुर।
तपाईँ जाने?
ला सुबा छेमा
तपाईँ जाने हो?
म नगर्नु, म आउँदैछु भने मार्छन् आज। कति मिनटमा पुगिन्छ भयो हेर्नु त।
2 मिनटमा, नेपाली टाइम हो, अलिकति लाग्न सक्छ, तर 2 मिनटमा पुगिन्छ, बस्नु।
अहिले यतै झनै फेरि मार्छन्।
बडा मुस्किलले 2.2 किलोमिटर छोड्न जान, 3 किलोमिटर ल्याउन आउन पर्यो। आछि छु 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 छु, जाडो पनि भयो, तर जे भेट भयो भनौँ न बहिनीसँग। ल अगाडि घोडा लायो, फेरि ढिलो भयो भन्दै थिएँ। ओए ब्याग त गर्नु होइन, म पछाडि छु यार, हिँड्दै आएको भन्ने
मलाई छामाले।
के हो?
Thank you.
Welcome बहिनी, भिडियो गराएको छु, केही फरक पर्छ? त्यही त। ल बाटो रहेछ बहिनी, यहाँबाट अब हिँड्दै आएको भन्छ अरे क्या। अब के गरौँ होइन, मैले चाहेर होइन, सो कम्प्लिट गरिदिन्छु, उता कम्प्लिट गरिदिएर फेरि गाह्रो होला। दामी आयो है गाइज, जाउँ गरेर नजिकै छ कि, 800 मिटर ल्याउन जान, 1.5 किलोमिटर छोड्न। कस्तो पेसेन्जर फेला पर्छन् हो, हाम्रो त समय छैन जस्तो क्या। अब उठाएर कन्फर्म गर्न पाएको छैन, ल छिटो आइदिने रे क्या। अनि यस्तो बेला होइन त ढिलो हिँड्ने मन लाग्ने, तर के गर्ने, याङ्गोमा त्यस्तो ठग्न पनि नपाइने, आफैलाई घाटा हो, पेसेन्जरलाई त थियो थियो। सो अब एकदम डट डट चिन्हबाट म अगाडि गइरहेको छु। पेसेन्जर यहीँ माथि छ, उताबाट घुमेको भए त टन्नै घुम्नु पर्थ्यो, सायद यो डट डटले फेल नखाला, फेल भन्छ कि फल भन्छ। यति जब नजिकमा पनि कस्तो साह्रो आतिर लाग्यो कि। ए म बरु रङ साइड आएँ। लास्टै आत्तिको मान्छे कता हुनुहुन्छ त? हर्न बजाइदिउँ दिउँसो त गाली नगर्ला नि कसैले। यस्तो आत्तिको मान्छे त अघि बहिनी जस्तै बाहिर उभियो भइदिए हुन्थ्यो नि। ल मान्छेले फोनै उठाइदिइरहेको छैन।
रातो गाडी छ।
हजुर
छैन। कहाँ हो?
यो
मैले रे फुटसल लोकेसन हालेको थिएँ त, तपाईँ कता हुनुहुन्छ?
फुटसल लोकेसन,
अँ, रे फुटसल।
यो फुटसल हो कि के हो त्यो थाहा भएन। म ठ्याक्कै यो तपाईँको बिपिएच भन्ने हो कि यो के हो कलेजनिर छु, यो भीम कलेज,
के कलेज?
भीम कलेज, भीम कलेज के भीम कलेज, यो गेट भीम गेट कलेज हो कि के छ नि, यो उकालो साट्टै उकालो कटेपछि ठ्याक्क हल्कासम्म आउँछ नि, हो त्यहाँनिर छु क्या म।
अँ, गेट कलेजमा?
हजुर
ए ल ल, त्यहाँ अब त्योभन्दा त मुनि थियो लोकेसन त मुनि हो हुन त।
होइन लोकेसन माथि हो, बरु म मुनि आउनुपर्छ भने म मुनि आइदिउँला।
ल बस्दै गर्नु।
Much, much, much later.
मैले यो मान्छेको खाप्चो देखाउन चाहेन। 3-3 6 मिनट बसिसकेँ, के भन्नु छ र।
यो सानो झोला दिएको छ, उता पनि फोन गर्नुपर्छ। धेरै यस्ता मान्छेहरूको वार्तालाप गर्न चाहेन, तरिका हुन्छ नि मान्छेलाई वेट गराउने पनि। छिट्टो आउनु रे यहाँ आएर तल माथि घुमाइदिइरहेछ। ठिक छ, नो प्रब्लम। भर्खर 4 टिपमै यस्तो रिसाउनु लागेपछि बाँकी टिप कसले पुरा गरिदिने हो त, होइन? चौथो टिपमा अलिअलि आडै आडै पेसेन्जरहरू भेटिनु भयो। फेरि सामान यहाँ त्यहाँ भन्ने कुरा भयो, तर जस भाडामा अलिअलि किचकिच भयो, छोडेन। आफ्नो कमाइ मागे गाइज, भिख मागे होइन। सो अब यस्तो मान्छेहरूलाई मैले देखाउन उचित ठानिनँ। मेरो राइड चाहिँ यहाँबाट लागिसकेको छ। ओ हो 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 हो, अलि ओह्रै आएछु म। अनि उहाँ चाहिँ मेन बाटोतिर जाने हो। अनि बहिनी पर्नु भएको छ बलक बीबाट भित्र। यो बलक एबिसीले मेरो टाउको खाइसक्यो। ल कति मिनट लाग्छ भन्नुभएको थियो, ठ्याक्कै आएँ म आउन त। बरु उहाँलाई अब कति मिनट लाग्ने हो, गाह्रो हुन्छ कोही बेलामा राइड कुरै कुरै। ल बस्नु बस्नु, धुम्बराई हो। ल इसी हो।
हजुर।
ल आज त के हो कि जम्मै डेढ डेढ किलोको मात्रै राइड आइरहेछ त हौ। नजाने घाम लाग्यो। आहा हा हा, भिटामिन सी मजाले। हस्, thank you, welcome must. 5 tip भयो गाइस, 27 टिप बाँकी। आज यतातिर अलिकता राम्रै लाग्यो टिप। हिजो यस बेलासम्म मैले कति 3 टिपमै चित्त बुझाएको थिएँ, आज त 4 टिप। कहाँ कहाँ आयो? पाटन। एकछिन यहाँ घाम तापिदिन्छु, त्यसपछि कताको राइड हुन्छ। अहिले बजारतिर जानुभन्दा पनि गाइज यसो गाउँ साइड भन्नाले यो भ्यालीभन्दा बाहिर नै राम्रो हुन्छ क्या। अब बजारतिर गयो भने टिप लाग्दैन, साँझमा चाहिँ फेरि बजारभित्र भएको राम्रो फेरि। हुन त आफ्नो बुझाइ हो, अब कहिलेकाहीँ टिप त कहाँबाट लाग्छ थाहै छैन। तर म अझै बोनस एरिया छ, सकेसम्म यतैको आओस्। निकै कुर्नुभयो क्या है सर? निकै कुर्नुभयो क्या?
होइन, म भर्खर आएँ मैले
ए म माथि थिएँ कि।
नो
बस्नु।
बस्नु है।
हस् हस्। नक्सल है सर हामी जानुपर्ने?
टङ्गाल।
ए नक्साल टङ्गाल? ए एउटै।
नक्साल देखाउँछ तर टङ्गाल हो।
ए हस् हस्।
भ्लगिङ पनि गर्नुहुन्छ?
हल्का यसो राइड सम्बन्धी। एसकेटी भलग 15 हो। सुरु सुरु एसकेटी भलग 15 हो, खासै छैन सब्सक्राइबर, जर्नीमै हो।
हजुर,
यता जब गर्नुहुन्छ कि?
म मेरो हो त्यहाँ।
ए
कहाँ गयो? म जाडोले हातै चलिरहेको।
म पनि यो च्यात्या पन्जा भए पनि युज गरेँ अब आज लास्टै बनाएर है। हस्, thank you sir, have a nice day. अब कहाँ पो लाउने हो साइड? ल नाम पनि पुतली, पुतली सडकमा झऱ्यौँ होइन। Welcome. पुतली हो या होइन त्यही पनि भनिदिएको। के के गर्दा गर्दा बानेश्वर हुँदै म पुतली सडक आइपुगेको छु। अब यतातिरबाट राइड लाग्ने हो कि नै। अलिअलि पेटमा मुसा दौडिन लाग्यो, हुन त जम्मा 9:30 भएको छ। हिजोभन्दा म धेरै ह्याप्पी छु गाइज। आज तपाईँको राम्रो टिप पाएँ मैले। हिजो यस बेलासम्म 4 टिप भएको थियो, अहिले त हेर्नु त 8 टिप भइसक्यो। यो लक्षणले चाहिँ साँझ पुग्ला जस्तो छ। एकछिन ट्राफिक नहुँदा यस्तो जाम लगाइदिन्छन् हेर्नु त। यता जाउँ, ठुलो गाडी आउला फेरि। को वारीको यताको यताको। ल अब चाहिँ कष्ट छ, सोचे जस्तो टिप हान्न सकिन्न। अब पुरै जाम लाग्यो, एउटै जामले 1-1.5 घन्टा लगाइदिन्छ। कतिखेर खुल्छ? खुल्छ सिमसिम।
अघिदेखि त्यहाँनिर बसेको थियो।
उ त्यहाँ चिट काट्न लागेको हो कि खै के हो?
आजकल त ट्राफिक टाइम पास गर्दै नि बस्नुहुन्छ।
यो वान वे बाटो त यस्तो भएको छ। हैट ब्रो, हेर 10 रुपियाँ टिप टिप्छौ? ल ढोक गरेर राख।
यो अब च्याते छ त्यही नि,
केही हुन्न केही हुन्न, मलाई नदिए फेरि त्यो पैसा।
यो उसलाई दिनुपर्छ।
अब 1000 जतिको नोट भए त म मागिहाल्थेँ।
कता कता हरन त टाटा र टुटु त सुनिन्छ ट्राफिकको। जाउँ जाउँ जाउँ।
एकपटक यो पछाडिको पुल छ त दाइ होला, त्यो सेतो पुल भर्खर देख्नुभयो त।
अँ अँ
अनि हामी केटाहरू ठमेल गइरहेको थियौँ, अनि त्यतिखेर अनि केटाहरूले अनि भन्यौँ के अरे यो पुल जसले माथि चढेर क्रस गर्छ त्यसलाई 10,000 दिने भनेर एउटा साइको त साँच्चीकै चढिदिन लागिरहेको कि।
त्यो पुलबाट कहाँ सक्छ, कहाँ सक्छ त छैन नि त्यस्तो सक्ने जस्तो, सक्ने जस्तो छ र त्यहाँ माथिबाट
अँ, अनि हामीले रोकेको पछि। हजुर। अह, त्यो चिप्लिहाल्छ नि, यत्रो छ।
चिप्लिन्छ नि। अनि
त्यही त, त्यो त चढिदिनु लाग्थ्यो थियो कि।
धैट म र त्यस्तो गरेर केटा फस्छ होला फेरि। साथी आफ्नै साथी
अँ, हाम्रो पहिला यही सँगै बस्थ्यौँ साथीहरू।
है, अनि एउटा साथीले 4-5 जनालाई जेल हाल्दैन त। हुन त साथीभाइमै हो खुरापाती कुराहरू आउने त, तर त्यति ज्यानै
त्यसले मानिदिरहेको कि दाइ त्यहाँनिर, अनि हामीले रोक्यौँ के पछि।
ज्यानैसम्म जाने ठट्टा त गर्न मिल्दैन।
अँ।
बाई मिस्टेकली खसे त भ्याइयो त होइन।
अँ,
बाइकले मात्रै जाम गर हो त अगाडि कि गाडी लागेछ अगाडि? ठुलो गाडी, ठुलो गाडी पनि रहेछ क्या। ल कम्प्लिट हुन मान्छ कि नै ब्रो? हुन त यहाँनिर तल छौँ।
ठ्याक्क तलको देखाइदिन्छ है।
ल ठिक छ, कम्प्लिट भयो। गाह्रो छ ट्रिपमा, बोनसकै डर लाग्छ क्या, बोनस काटेदेखि चुमुक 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 हुन्छ मन। आज कस्तो सोच्दै नसोचेको ट्रिप लगाइरहेको छ कि गाइस। हुन त अलिकति म टाढा टाढा दौडिरहेको छु। अहिले पनि बोनस सहितको पैसा एड गरेर आएको छ एउटा ट्रिप। ल्याउन जान नै म 1 किलो 1.2 किलोमिटर मैले फोन गरेर कन्फर्म गरिसकेको छु। ल बस्नु होला, अलि टाढै छु म, आइहालेँ भनेर। सो अलिकति यो खुल्ला बाटोमा त हेर्नु न, यही 1.2 किलोमिटर म बजारको एरियामा जानुपर्छ, मलाई आधा दिन लाग्छ होला, तर म यहाँ 5 मिनटमा पुगिहाल्छु। ओहो छाउनी छाउनी हो बहिनी भएको, बहिनी नै हो जस्तो लाग्छ। फेरि टिचर डक्टर को को पर्छ नि थाहा छैन क्या, मेरो हेलमेटले सुनेन क्या। सुन्नु न, तपाईँ हो? ए म फर्काएँ है, फर्काएँ। अँ भनेपछि ल आउनु बस्नु, यतैबाट चल्दिउँ। अँ सही बाटो, यतै रोकिदिँदा हुँदैन? ओहो हो कत्रो खाल्डो हो। क्युआर सबै क्युआर, म मात्रै रहेछ पकेट मनी। पठाउ कस्तो लाग्छ?
हो हजुर,
पठाउनै हो जस्तो लाग्छ के अरे?
हो नै जस्तो होइन, बिरामी लग्नु पर्ने छ हस्पिटल हो भने बोलाउनु पऱ्यो बिरामी।
कहाँ हस्पिटल?
महाराजगञ्ज उता पुलिस हस्पिटल।
हुन्छ, को लास्टै बिरामी हो कि
बाबा होइन, अलिक दम बढ्यो कि
बस्न सक्नुहुन्छ कि नि उहाँ?
बस्न सकिनुहुन्छ, दम बढ्यो हो सेफ सेफ।
म चाहिँ गएन है गाइज अफलाइन। अब 150 दिन्छु भन्दै हुनुहुन्थ्यो दिदीले, तर ठिक थियो, राम्रो थियो। अब 150 भनेपछि पठाउमा पनि 125 उठाएको थियो क्या, भनेपछि अफर राम्रो थियो। तर मैले त्यो अफरलाई किन इन्कार गरेँ भनेपछि एक त बिरामी मान्छे के भइहाल्यो भने पनि समस्या, प्लस अनि आफ्नो पनि अब यतातिर 32 टिप बाँकी छ, त्यो बिचमा त बरु 100 कमाम्ला, तर मलाई टार्गेट कम्प्लिट गर्नु छ नि त, अनि आनन्द भयो होइन। अनि अर्को स्कुटीलाई भनिदिनु भयो, बिचरा 200 भन्दै थियो। त्यही त हो त, पातलो पाए जसले नि घुरायो धस्ने हो। मेरो पेसेन्जर पनि यता छ। मैले त त भन्छु, अप्रत्यक्ष कथन जस्तो भएको है गाइज, तर जे होस् रेस्पेक्ट छ मेरो पेसेन्जरलाई। यताबाट यता यस्तो यस्तो गल्लीमा घुम्नुपर्छ क्या, बाटो सेम सेम जस्तो लाग्छ तर टाढा टाढा हुन्छ क्या यो गल्लीको बाटो त, यता घुम उता घुम। सो बरु डेस्टिनेसन चाहिँ लोकेसन चाहिँ रङ नपरोस्, मलाई त्यही कुराको चिन्ता लाग्छ क्या। अनि फेरि यहाँ ए मैले त उहाँ हान्न लगाएको भने कति क्यान्सल गर्नु पऱ्यो हुन्छ कि यस्तो अवस्थामा। ल म आउनु त आएँ, तर मान्छे यतिबाट बोल्नु भएको हो, छोरी मान्छे बोल्या हो, घर सत्यदै हुनुहुन्छ होला जस्तो लाग्यो। फोन नउठ्दा फोन कस्तो गाह्रो, यता धड्कन बढ्छ, फोन उठाइदिए हुन्थ्यो।
ए होइन, यहीँ मैले देखिसकेर अनि यताबाट फर्काउनु, यहीँबाट जा।
ए कताबाट, यताबाट निस्किने?
हजुर,
ल फोटोभन्दा राम्रो हुन त रहेछ।
असममा धेरै भिड छ।
कताबाट जाने?
न्यु रोड हुँदै यहीँबाट।
न्यु ए हुन्छ। ल अब म्यापलाई बसालेपछि के टेन्सन भएर। यो फोटोमा भएको प्यासेन्जर तपाईँ नै हो त?
खै हेरौँ फोटो त
रोक्नु है, ए चस्मा ला भएर मैले चिन्न गाह्रो भयो कि
चेन्ज गर भनेर आउँदाखेरि चेन्ज गर्ने
होइन, राम्रो देखिया छ। याङ्गोमा यसरी पेसेन्जरको फेस हेर्न पाउनु भने त राम्रो हो नि। ल भाडा भ्याइयो तपाईँको। तपाईँ पनि क्युआरवाला हो? भयो, कतिचोटि क्याप्चर गरे हो त, आइफोन हो त। ल अब एकछिन कुर्दिनु पर्ने अवस्था भयो। पनि घुमेँ गाइज म त, साइड लगाइदिउँ। यतातिर फेरि खासै ट्राफिकको माहौल त छैन, तैपनि लाइनमा बस्दिउँ, कसैले आमा गाली दियो भने पनि ठुलो पिर हुन्छ आफूलाई। अर्को ट्रिप पनि लागिसकेको छ, बागबजारबाट न्यु रोडसम्म एउटा अफलाइन लिएर आएको थिएँ बुवालाई। अनि यतै हो, कोइला गल्ली हो कि यो के गल्लीमा आउनु भन्नुभएको थियो। म अब बाई जान्छु गाइज, आउट अफ भ्याली। एक्ज्याक्ट आइपुगेँ त म त। के भनौँ म, के छ तपाईँको वरिपरि? ए हस्, त्यो छोरीमा आउनु न है, छोरीमा आउनु आमा। गाइज होइन, ऊ यहाँ छोरी छ क्या। लोकेसन हेर्नु न, म एक्ज्याक्ट नै छु। उहाँ दिदी अलि भित्र जस्तो लाग्यो। खै त, ए छोरी नै हो क्या। खै त आमा कता जानुभयो त? छोरीमा आइपुगेँ म। के हो के हो यो याङ्गो त्यस्तै हो कि, याङ्गो चलाउने प्यासेन्जर त्यस्तै हो कि, खालि दुःख दिने मात्रै पर्छन्। चेलीबेटीसँग रिसाउन पनि गाह्रो। यत्रो सामान रहेछ, के गरी लाने त? मिल्छ त्यो सामान लान? कहाँ तपाईँ त सपिङ गर्दै हुनुहुन्थ्यो क्या, ढिलो गर्नुभयो त।
उताबाट आएको नि भयो अनि पर बस्यो उता यहाँको लोकेसन आयो भन्नु तपाईँ यहाँबाट आउनु।
लु लाने पो कसरी हो? स्कुटी भए त बेटर हुन्थ्यो, यो याङ्गोमा फेरि स्कुटी रोज्न पनि नपाइने। मेरो त पेचेतै नै भयो त अगाडि त।
मैले तपाईँले भनेको तपाईँ यतातिर आउनुभयो कि?
म यहीँबाट आएँ, घुमेँ एक अनि कुरेँ दुई, अनि गाह्रो बनायो। ठिकै छ, म हेर्नु न यतैबाट आएको हो म, तर ठिक छ, आखिर लोकेसनमा त पुग्नै पर्थ्यो कि, तर तपाईँले करेन्ट लोकेसन फरक रहेछ। फेन्सी पसल छ क्या तपाईँको?
हजुर हो भाइ, केही छैन हो,
सामान ल्याउन जान लाग्नु भयो पसलको? गएको हो?
अलिक सानो अर्डर थियो कि भाइ, त्यही लिन मात्र गएको, 68 आएको होइन।
68। धन्यवाद।
हस् धन्यवाद।
ओके छ त, बस्ने हो दिदी, अब टिप लाए पनि नलाए पनि। आज खाना चाहिँ अलि ढिलै होला जस्तो छ। ल मेरो अर्को टिप पनि लागिसकेको छ। पिसाब फेर्न जाम्ला भनेको फेर्नै नपाइकन टिप लाग्यो। यस्तो झाँक्दाखेरि पनि चुइएला जस्तो भयो होइन। रियल कुरो है, लाज नमान्नु होला, अब यो भएको कुरो भनिरहेको मैले, तर त्यतिसम्म मेरो अझै ब्रेक खिएको छैन। यतै प्रगति टोल सुधार समिति यहीँभित्र हो, मैले फोनै नगरी आएको क्या, अब बल्ल फोन गर्छु नि होइन। दिउँसो मण्डल पनि ए 10 चोटि फोन लगाएर पनि हुन्छ र। म चाहिँ यहाँ ड्राइभिङ सेन्टरभित्र गएर पिसाब फेरेर आएँ। बरै पेसेन्जर आत्तिसक्यो होला। बाबा बल्ल हल्का भयो। उस अब जति टिप पनि हान्छु म, भोकै खटाउन सक्छु तर पिसाब खटाउन सक्दैन क्या मैले फेरि। यतै हो, खासै फरक परेन गाइस। पिसाब फेर्दाखेरि ढिलो भयो कि आत्तियो कि भनेको। बुक चाहिँ आमाले गरेको, जाने छोरी अझै सत्तिँदै रहेछन्।
तल आइराखेको।
ए आउँदै हुनुहुन्छ? ए ल छिटो पठाइदिनु। यस्तो छ पन्जाको हालत। अब निकाल्छु, लाज मर्नु यो देख्नेले पनि के भन्लान्। मजाले घाम लागेको छ। भयो दिदी? अँ क्यान्सल नगरिदिनु ल, क्यान्सल नगरिदिनु ल।
ए क्यान्सल गरिदिनु।
म यता झुन्डाउँछु। ल याङ्गो लागेन के अरे, अब यो सामान बोक्न लाग्यो। अँ यो नम्बर उता योमा छ। म चाहिँ अब यो सामान लगेर गएँ सोह्रखुट्टे। यो उठाउन कारण के हो भने चाहिँ गाइज, अलिकति 2.5 किलोमिटर नै 81 रुपियाँको उठाएको थियो क्या। सो अब यताबाट यता यता यसलाई अलि राम्रोसित बान्नै पर्ने भयो। अलि यो लदर गदर भयो क्या, यो तल छुन लाग्यो। अहिले फेरि यो दिनभरिको कमाइले पनि नपुग्ने सामान होला, फेरि कसैको त्यस्तो हुन्छ। स्कुटी बेटर ए सामानको लागि त स्कुटीको साथीहरूलाई त गजब। कोही रहेनछ कि स्कुटी। म यसो याङ्गो खोलिरहेको थिएँ, याङ्गो पनि आएन। ल ठिकै छ त भनेर बलियो भयो भनेको। मैले चाहिँ यो सामान लग्दा लग्दै यसो कम्प्लिट गर्ने अनि नम्बर थिँदै थियो, अनि प्लस लोकेसन पनि थाहा भएको ठाउँ हो, त्यसैले अर्को मान्छे पनि टिप्न पाइन्छ कि भनेको त कति बाटो होला यो इन्ड्राइभ होइन। पेसेन्जरमा त जहाँ कम्प्लिट गरे पनि त्यस्तो हुन्थ्यो, यसमा चाहिँ मैले त्यहाँ कम्प्लिट गर्न खोजेको त डेस्टिनेसनमै पुगेको छैनस् भनेर भन्यो क्या। अब हुन त अब मैले मान्छेकै बराबर पैसा लिएको छु भनेपछि यसलाई मान्छे जस्तै सम्मान गरेर लानुपर्ने हो, तर मेरो पछाडि चाहिँ खाली भयो क्या। अनि खाली बाइक के कुदाउनु भनेर मान्छे टिपौँ भनेको। अब याङ्गो खोलौँ भने म अहिले कता उत्तर पुग्ने हो कि दक्षिण थाहा छैन। अब इन्ड्राइभ चाहिँ खोल्नै मानेन क्या। ल ठिकै छ, अब यहाँ 1 किलोमिटरमा त म सोह्रखुट्टे पुगिहालेँ। गाइस मैले सामान लिएको आधी घन्टा भइसक्यो, सामान ल्याउने मान्छे अझै आउनु भएको छैन।
तपाईँको तपाईँ फोन पनि उठाउनुहुन्न, के हो यो पसल उता त्यो को लोकेसन दियो त्यस्तो
त्यो थाहा भएन। यो तपाईँको सामान यही हो, ल्याउनु। पैसा पैसा अह 130।
है? त्यो पैसा दिएको छैन? कति पैसा? 130। उसलाई फोन लगाउनु त त्यो मान्छेलाई।
अब मैले त्यहाँबाट सामान लिएँ, यहाँ लिएँ, उहाँ तपाईँ आफै फोन गर्नु होला कि मलाई भाडा दिनु गयो। आधी घन्टा बसिसकेँ त यार म। त्यो तपाईँको प्रब्लम हो कि?
मेरो पसल उता छ, तपाईँले
ए दाइ कस्तो कुरा गर्नुहुन्छ, म माथिबाट घुमेर अब धेरै वार्तालाप नगर्नु, मेरो भाडा दिनु, म गइहालेँ के। अनि तपाईँको एउटै सामानको लागि म दिनभरि बसिदिउँ? त्यो लोकेसन त तपाईँले एक्ज्याक्ट हाल्न पठाउने नि।
लोकेसन कुरो भएन नि, लोकेसन दिएर हुन्छ? पसल कता लोकेसन कता दिएपछि के पसल छोडेर आउनुपर्छ?
ए बाबा त्यो मेरो समस्या होइन कि दाइ, म लोकेसनभन्दा बाहिर गएको छैन, यति कुरा बुझ्नु।
लोकेसन तपाईँ के जति पठाउनु लोकेसनमा के
उहाँ उसलाई भन्नु होला कि मलाई भन्ने होइन नि दाइ, म लोकेसनमा उहाँ सोह्रखुट्टे माथितिर थियो। मलाई रिसाएर हुन्छ त दाइ, म काम गरेर खाने मान्छे हो, भिख मागे होइन।
कति रुपियाँ?
130। हजुर हो हो, त्यो मान्छे हो, त्यस्तोलाई तपाईँ कारवाही गर्नु होला।
यस्तै लोकेसन सोकेसन बताउनु हुँदैन।
हेर्नु न दाइ, म अब हो मैले बुझेँ, तपाईँको आफ्नो पसल छोडेर आउने कुरो पनि भएन।
पसल उता, मैले त्यो सामान
हेर्नु त म कति वेट गरेँ, गाह्रो नमान्नु होला है।
सुन्नु, पसल उता छ, त्यो तपाईँको भन्छ सोह्रखुट्टी पुलिस चौकीमा। मैले लाख करोडको पसल छोडेर म यहाँ आउँछु।
अनि
कुराका पनि ढङ्ग छैन मान्छेलाई। लोकेसन त सिधै दिनु नि पैसा, बरु 10-20 रुपियाँ बढी के भयो?
हो हो गुड गुड, मसँग नरिसाउनु दाइ, म काम गर्ने मान्छे।
रिसाउनु होइन, तपाईँ भन्नुभयो अब लोकेसन, मलाई त्यही रिस उठ्यो कि लोकेसन भनेको नभए 5-10 रुपियाँ तलमाथि हुन्छ, लोकेसनमा के भयो?
नाइस, अब लोकेसनमै जानु होला भन्नुभयो। अब हेर्नु लोकेसनमा आएर कल गरेँ नगरे होइन, कल गरेँ कहाँ कहाँ दाइ, म यत्रो हेर्नु त दियो। अब गाह्रो नमान्नु होला है साउद दाइ, प्लिज भैया। ल गाइस अर्को टिप लाग्यो होइन, कमसेकम यत्रो हुन्छ नि खास 90 कति 85 हो कि कति उठाएको थियो कि मैले 130 चाहिँ बढी नै मागेँ। एक आधी घन्टा बसिसक्यो अनि त्यो कसले दिन्छ होइन त्यसको जिम्मेवारी। सो अब यस्तै हो, माइन्ड नगर्नु साउजीलाई। म आजको लागि म साउजी भयो नि त होइन। सो अब याङ्गो पनि उठिसकेको छ। मेरो हालत यस्तो छ होइन। अब कति बज्यो मेरो घडीमा, 1:30 भइसकेको छ। भोक लागेर हैरान भइसकेको छ गाइज। खै कतिखेर हो जाने, अब यो म बिचबिचमा छु भन्नाले बजार न बजार न गाउँ। सो भर्खर एउटा टिप झारेको के, अनि त्यही अब लास्टै भोक लाग्यो। अनि हुन त अब 10 बजी खाने मान्छे आज कति 2 बजिसकेको छ, 2 बज्न आँट्यो। अझ 17 टिप भनेपछि गाइज अझ 15 टिप अझै बाँकी छ, हेरौँ न पुगिहाल्ला। ल म चाहिँ रुममा आइपुगेँ। हाम्रो म्याडम के गर्दैछिन् त? बड्डे ओइ बड्डे उठ उठ, खाना त सुत्यो हो। हेर त कति बज्न लाग्यो, 2:30 बजिसक्यो। एउटी टिप 1 घन्टाको हुन्छ। अब गाइज म भात खान्छु अनि मोबाइलको ब्याट्री भन्दा पनि यो अरू के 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 भएको छ यहाँ।
मेरो माइकको ब्याट्री चेक गर्छु, त्यसपछि क्यामेराको ब्याट्री, फेरि अब अर्को सुट गर्नु पऱ्यो नि त। मासु बनाएको छौ? मासु बनाएको छौ? मासु बनाएको छैनौ? किन बोल्दैनौ? खुसी खुसी हाँस्यौ त। बुढो दिनभरि काम गरेर आएछ, मासु बनाउनु पर्छ भन्ने थाहा छैन? के भन्छ, के सम्झिने भन्छ? ए बाबा, अरू बेला नदे
मासु सम्झिने खाने भात भनेको के?
मासु सम्झेर खाने होइन नि। काम नगरे बेला त गाली गरे पनि म सहन्छु, जे गरे पनि सहन्छु, काम गरे बेला त कमसेकम खाना देऊ मिठो मिठो। र त्यही अब टाइममा खाएको पो जल होला र अब त मलै होला, त्यही पनि यसो पेट डराउन हालौँ। धेरै वेट गर्दैन म, लगभग आधी घन्टामा म निस्किन्छु। अलिकति आन्द्रामा, ठुलो आन्द्रामा भात गयो बित्तिकै म निस्किहाल्छु।